नमस्कार, म बालकृष्ण शर्मा कोरी इस्युमा तपाईलाई स्वागत छ। 10 वर्षे सशस्त्र सङ्घर्षबाट संसदीय राजनीतिमा आएका पुष्पकमल दाहाल प्रचण्डले उनकै भाषामा फेरि अर्को उथल पुथल गरेका छन्। मार्क्सवाद, लेनिनवाद र माओवादलाई मार्गनिर्देशक सिद्धान्त मान्दै आएको माओवादीले माओवाद पनि छाडेको छ। प्रचण्डले माओवाद छाडेको उद्घोष गर्दै गर्दा माओवादी पनि फुटेको छ। सशस्त्र सङ्घर्ष मार्फत सत्ता कब्जा गर्ने नीति लिएर उसले नेकपा एकता केन्द्रबाट 2051 फागुनमा माओवादी नाम राखेको थियो। पुष्पकमल दाहालको नेतृत्वमा रहेको नेकपा एकता केन्द्रको तेस्रो विस्तारित बैठकले नयाँ जनवादी क्रान्तिको राजनीतिक तथा फौजी कार्यदिशा निर्माण गरी पार्टीको नाम माओवादी राखिएको थियो। माओवादीको नामबाट 10 वर्षे सशस्त्र युद्ध गरेको उसले 2075 जेठमा एमालेसँग एकता गर्दा पहिलो पटक र पछिल्लो पटक नेकपा एस लगायतका साना कम्युनिस्ट दलसँग एकता गर्दा नाम र माओवाद छाडेको हो। 2062-63 को जनआन्दोलनसँगै शान्ति प्रक्रियामा आएको माओवादीले 2064 को चुनावमा बहुमत ल्याएर पहिलो पार्टी बन्यो। तर प्रचण्डको कार्यशैली र सेना समायोजनको प्रक्रियामा असहमति जनाउँदै मोहन वैद्यले पार्टी फुटाए। 2045 सालदेखि पार्टीको नेतृत्व गर्दै आएका प्रचण्ड अझै नेतृत्व छोड्न तयार छैनन्। बरु सँगै युद्धमा ज्यानको बाजी राखेर हिँडेका सहयात्रीले प्रचण्डलाई छोड्दै गए। मोहन वैद्य, बाबुराम भट्टराई, नेत्रविक्रम चन्द विप्लव, सीपी गजुरेल, रामबहादुर थापा बादल, लेखराज भट्ट लगायतका थुप्रै नेताहरूले प्रचण्डको साथ छोडेर हिँडे। अन्तत माओवाद नै छोडेर नेपाली कम्युनिस्ट पार्टी बनाउन विभिन्न पार्टीसँग एकता गर्ने प्रचण्डको उद्घोषसँगै जनार्दन शर्मा र राम कार्की लगायतका नेताहरूले पनि प्रचण्डको साथ छोडेका छन्। जनार्दन शर्मा जेनजी आन्दोलनको भ्रष्टाचार विरोधी माग र भावना विपरीत माओवादी केन्द्र र एकीकृत समाजवादी बीच हुन लागेको एकतालाई स्वीकार्न नसकेको बताउँछन्। उनले विगत केही वर्षदेखि माओवादी पार्टीलाई रूपान्तरण गर्ने, पारदर्शिता बनाउने, सुशासनको पक्षमा र जनतातिर जवाबदेही हुने विधि पद्धतिमा लागू गर्ने परिपाटीलाई समग्र रूपले पुनर्गठन गरेर अगाडि बढ्ने गरी आफू लागेको भए पनि सफल हुन नसकेको उनको दाबी छ।
आज देशले माग गरेको, युवाहरूले माग गरेको, पछिल्लो विद्रोहले माग गरेको कुराप्रति प्रतिबद्ध भएर हामी अगाडि बढ्छौँ। अब पार्टी के गर्छौँ भन्ने कुरा हामी अभियानमा हामी आम युवाहरूलाई, हजारौँ हजार युवाहरूलाई हामी अन्तर्क्रिया गर्छौँ। हाम्रो अभियानसँग हामी यो देशका धेरै विज्ञहरूसँग अन्तर्क्रिया गर्छौँ, हामी यो देशका धेरै प्रबुद्ध व्यक्तित्वहरूसँग गर्छौँ, ज्येष्ठ नागरिकहरूसँग गर्छौँ। सबैसित गरेर उहाँहरूको सल्लाह, उहाँहरूको सुझावमा कस्तो पुस्ता, कस्तो स्वरूप, कस्तो समावेशी, कसरी लैजाने, कस्तो मतलब टिम निर्माण गर्ने भने उहाँको टिमको आधारमा हामीले गर्छौँ। त्यो गर्ने कुरा हो। त्यस कारणले हामी यो अहिलेको राजनीति जो संसदीय राजनीति छ, यसमा संविधान संशोधनको प्रश्न उठिरहेको छ, कार्यकारीको प्रश्न पनि उठिरहेको छ। यो संविधानका धेरै कुराहरूलाई संशोधन गर्नु पनि छ। त्यो गर्नका लागि पनि, त्यस भूमिका खेल्नका लागि पनि निर्वाचनमा भाग लिनुपर्छ, निर्वाचनमा सहभागी हुनुपर्छ। त्यो सहभागी हुने ठुलो फोर्स, युवाहरूको फोर्स हामी तयार गर्छौँ। ती प्रतिस्पर्धामा अगाडि आउने वातावरण हामी बनाउँछौँ र त्यसलाई हामी अगाडि बढाउँछौँ। त्यसकारण अहिले विनम्रतापूर्वक म यहाँहरूलाई के भन्न चाहन्छु भने 50 वर्षको दाजुको त मेरोभन्दा अझ लामो इतिहास छ यो राजनीतिमा। मेरो 50 छ, उहाँको त अझ 55 वर्ष छ, उहाँको पनि अझ 35-40 वर्ष भइसक्यो। यो इतिहासको एउटा मोडबाट आज हामी नयाँ पाइला चाल्दैछौँ। मैले अघि भने जोखिम है, सफल हुन्छ कि हुन्न भन्नुभयो नि, तपाईँको भाषामा जोखिम पनि छ, चुनौती पनि छ, तर हामी साँचो कुरा सही अर्थमा सही एजेन्डा बनाएर साँच्चीकै मुखले होइन, साँच्चीकै व्यवहारबाट हामी अगाडि बढ्यौँ भने सम्भावना छ। र कसरी हुन्छ भन्ने कुरा भोलि हामी हाम्रा एक महिनापछि तपाईँलाई केही जवाब, 2 महिनापछि थप जवाब, 3 महिनापछि अरू जवाब, 6 महिनापछि अरू जवाब दिँदै तपाईँको प्रश्नको जवाब आज सबै आउँदैन। जवाब दिँदै र तपाईँले त्यसको प्रगति हेर्दै हामी सँगै सहकार्य गर्नेछौँ। यसको हाम्रो सहकार्यको सहयात्री तपाईँहरू पनि हो, प्रश्नकर्ता साथीहरू पनि हो, तपाईँ मिडियाको साथीहरू पनि हो। हामी सँगसँगै समीक्षा गर्दै जानेछौँ। तपाईँहरूले हामीलाई प्रश्न गर्नुहुनेछ, हामीलाई कटघरामा उभ्याउनुहुनेछ, हामीलाई नयाँ पुस्ताले प्रश्न गर्नेछ। हामी व्यवहारबाट हामी सच्चेको नसच्चेको, हामी रूपान्तरण हुने नहुने, हामी साँच्चीकै जनसेवामा गर्ने नगर्ने, हामीले साँच्चीकै लोभ त्याग्ने नत्याग्ने, फेरि पार्टीको अध्यक्ष हुने कि नहुने भन्ने कुरा क्रमशः स्पष्ट हुँदै जानेछ र व्यवहारले पुष्टि गर्नेछ। हामी सिद्धान्तको के अरे ब्यानर देखाएर जनता ठग्ने कुरा गर्ने छैनौँ। हामी व्यवहारबाट सिद्धान्तले भनेअनुसारका कुराहरू निर्माण गर्दै जानेछौँ। समाजवादको नारा दिएर समाजवाद भएन नि त यो देशमा। हामी गरिबी अन्त्यबाट, हामी रोजगारी सृष्टिबाट, है, हामी जनताको सेवाबाट, भोलिन्टियरी एउटा सेवाबाट हामी आफ्नो अभ्यास सुरु गर्नेछौँ। त्यसले अभ्यासमा व्यवहारबाट जवाब दिनेछ। आज सबै जवाब दिन हामी सक्दैनौँ। के आत्मविश्वास छ भने, एउटा आत्मविश्वास के छ भने नयाँ पुस्ताले पहल लिनेछ, त्यो पहल लिने शक्ति हामी बनाउनेछौँ, त्यसले देशको नेतृत्व गर्नेछ, यो देशलाई बदल्नेछ, अहिलेसम्म हामीले गर्न सकेका नयाँ कामहरू हुनेछन्। त्यो कुरा चाहिँ आत्मविश्वास, भरी आत्मविश्वासका साथ हामी हाम्रा आफ्नै कमजोरीहरूप्रति हामी निर्मम भएर अगाडि बढ्नेछौँ। यही कुरा हो। त्यसकारण साथीहरूले प्रश्न गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। भोलि हामी भविष्यमा फेरि थप संवाद गर्दै जाउँला। धन्यवाद, नमस्कार। सहकार्य गर्छौँ, विप्लवजीसित पनि, घनश्यामजीहरूसित पनि अथवा अरू अरूसँग पनि हामी सहकार्य गर्छौँ। अहिले हामी सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ। हाम्रा छलफलहरू भइराखेका छन् र त्यो छलफललाई, त्यो सहकार्यलाई अझ हामी घनीभूत बनाउनेछौँ। योभन्दा अगाडि हाम्रो निर्णय भएको छैन। सहकार्य गर्ने हाम्रो सहमति छ। सहकार्यको माध्यमबाट अगाडि बढ्ने हाम्रो बिचमा छलफल भएको छ। हामी सहकार्य गर्दै अघि मैले नयाँ बाटो पहिल्याउँदै हामी अगाडि जानेछौँ। हामी राजनीति छोड्दैनौँ है। नेतृत्वमा आफै बसेर शासन गर्दैनौँ पो भने त, नेतृत्वमा नबसेर सदस्य भएर राजनीति गर्न त पाइन्छ नि त, गर्नुपर्छ नि, आवश्यकता हुन्छ नि त। अहिलेको युवा पुस्तालाई जेसुकै गर भनेर छोडेर भाग्न पनि त पाइँदैन। तर आफै पक्ष अध्यक्ष भएर आफै नेता, मैले पार्टीमा पेस गरेको छु नि त, निर्देशक कमिटीको रूपमा काम गर्नुपर्छ, कार्यकारी युवालाई दिनुपर्छ भन्ने प्रश्न मैले राखेको धारणा छ, त्यसबाट हामी विचलित छैनौँ।
अर्का नेता राम कार्कीले नेपालमा माओवादी आन्दोलन संसदीय व्यवस्थामा डुबुल्की मारेर सकिएको टिप्पणी गर्छन्। माओवादीले गरेको जनयुद्धले समाजका सबै अन्तर्विरोधलाई सतहमा ल्याइदिएको बताउँदै नेता कार्कीले त्यो सकारात्मकतालाई, ऊर्जालाई राजनीतिमा प्रयोग गर्न सकिएको भए मुलुक रूपान्तरित हुन सक्थ्यो भनेका छन्। कार्कीले आफूहरूले नालायक नेतृत्वलाई प्रतिस्थापन गर्न नसकेको गुनासो गर्छन्।
महिला, किसान, जनजाति, लोपोन्मुख जातिहरूप्रति प्रतिबद्ध र युवाहरूको भावनालाई अङ्गीकार गरेको पार्टी नेपालमा जरुरी छ। त त्यो पार्टी बनाउने काम हाम्रो मात्रै होइन। हामीले पार्टी बनाइदिएर युवाहरूलाई लाग भन्ने होइन। अब हामी भन्दैछौँ युवाहरू तपाईँहरू अगाडि आउनुहोस्, तपाईँहरूले पार्टी बनाउनुहोस्, हामी त्यो वातावरण बनाउन सहयोग गर्छौँ। कार्यकारी काम तपाईँहरूले गर्नुहोस्, एक्जिक्युटिभ काम तपाईँहरूले गर्नुहोस्। हामी जस्ता उमेर पुगेका, उमेर छिप्पिएका मान्छेहरूलाई तपाईँहरूले सल्लाहकार राख्नुहोस्, टिचर बनाउनुहोस्, सम्मान दिनुहोस्। तर अब हामीले त्यो ओगट्नु हुँदैन। तर हामी यहाँ देखिरहेका छौँ 75 वर्ष पुग्न लागेका नेताहरू म छैन भने मेरो पार्टी रहँदैन भनेर हिँडिरहेका छन्।
त यो स्थितिको अन्त हुनुपर्छ। अहिले पनि कुनै नेतामा आखिर असोज 23-24 को आक्रोश के को परिणाम हो भन्दा कुशासनको हो। लगातार 30औं वर्षदेखि जो नेपालमा कुशासन चलेको छ, अझ भनौँ 50औं वर्षदेखि, त त्यो कुशासन विस्फोट भएको हो। तर त्यो कुशासनका हर्ताकर्ताहरू अहिलेसम्म पनि जनताको अगाडि आएर हामीलाई क्षमा गर्नुहोस्, हाम्रो कारणले गल्ती भयो, हाम्रो कारणले असन्तोष भयो, मजदुरको चित्त बुझेन, किसानको चित्त बुझेन, नेपाली नवयुवकहरू एकदम अनिश्चित भविष्यका निम्ति संसारका विभिन्न कुनामा दुःख जेलो गरेर जान विवश छन्, यसका निम्ति हामी क्षमा चाहन्छौँ, हामी माफी चाहन्छौँ भन्ने स्थितिमा कोही पनि छैन। अहिले पनि उनीहरूको तपाईँले भाषण वक्तव्य सुन्नुभयो भने हुङ्कार छ, अहङ्कार छ र सबैलाई सिद्ध्याइदिन्छु भन्ने खालको छ। अब जेनजी त एउटा भुल्का जस्तै आयो गइहाल्यो, अब हामी नै हौँ भनेर अहिले आफ्नो आफ्नो ठाउँमा गर्जिरहेका छन्। त त्यो स्थितिलाई युवाले अब समाप्त तुल्याइदिनुपर्छ र एउटा नयाँ आफूलाई चाहिने आजको युग अनुसारको एउटा पार्टी बनाउनुपर्छ। त्यो पार्टी बनाउन युवाहरू अगाडि आउनुपर्छ। र एउटा कुरा के हो भन्दाखेरि हामी सबै स्पष्ट हुनुपर्छ कि उत्पीडितहरूलाई, दलितहरूलाई, शोषणमा परेकाहरूलाई बाणी दिने काम मार्क्सवादले गरेको छ। हामी पुरानो पिँढी, हामीले 40औं वर्ष आन्दोलनमा काम गरेका छौँ। त्यो अनुभवको आधारमा तपाईँहरूलाई के भन्छौँ भने अरू फिलोसफी संसारभरि छन्, थुप्रै फिलोसफी छन्। निन्द्रा नलाग्दा कसरी निन्द्रा लाग्ने, चिन्ता लाग्यो भने के गर्ने, पेट बढ्यो भने के गर्ने भन्ने खालका फिलोसफी छन्। तर भोगको अर्थशास्त्र बुझेको, भोगको विरुद्ध लड्ने फिलोसफी चाहिँ मार्क्सिजम हो। त्यसैले हामी नवयुवाहरूलाई, हाम्रा सन्तानलाई हामी के भन्छौँ भने तपाईँहरूले त्यो मार्क्सवादबाट शिक्षा लिनुहोस्। त्यो ठुलो हतियार हो, त्यो ठुलो वैचारिक हतियार हो। त्यसबाट तपाईँहरूले शिक्षा लिनुहोस् र नयाँ आन्दोलन सुरु गर्नुहोस्। र त्यसमा गच्छे अनुसार हाम्रो हैसियतले हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। अब हामीले यो आह्वान गरेका छौँ, देशभरि यस्ता अभियानहरू सङ्गठित बनुन्, आन्दोलनहरू सङ्गठित बनुन् र तिनीहरू चाहिँ केही समय पछाडि एक ठाउँमा जम्मा हुन् र जम्मा भएर उनीहरूले नीति बनाउन्, कार्यक्रम बनाउन्, पार्टीको ढाँचा बनाउन्, कार्यदिशा तयार पारुन् र अगाडि बढुन्। त त्यसमा हामी हाम्रो तर्फबाट सदैव सहयोग गर्न, त्यसमा सहभागी बन्न तयार छौँ।
जनार्दन शर्मा र राम कार्कीले लगाएको आरोप मान्न प्रचण्ड तयार छैनन्। बरु प्रचण्डले जनार्दन शर्मा लगायतका नेतालाई पार्टीमा फर्किन फेरि आह्वान गरिरहेका छन्। देशभक्तहरू एकताबद्ध भएर अघि बढ्न अपिल गरिरहेका छन्। नेतृत्वको टिम निर्माण गर्ने कुरा पनि प्रचण्डले उठाएका थिए।
नेतृत्व हामीले अस्ति पनि केन्द्रीय समितिको बैठकमा छलफल गऱ्यौँ। मैले त्यो केन्द्रीय समितिको बैठकमा अन्य साथीहरूले उठाउनुभएका प्रश्नहरू समेतका आधारमा भनेको थिएँ। मैले जे जति भूमिका हिजो जनवादी क्रान्तिकालमा, जनयुद्धमा या शान्ति प्रक्रियामा या संविधान सभामा या गणतन्त्र घोषणामा खेल्ने अवसर मलाई पार्टीले र जनताले दियो, इतिहासले दियो, म ऋणी छु जनताप्रति, इतिहासप्रति, वर्गप्रति। र मेरो चाहिँ प्रकृति या मेरो चरित्र र विशेषताले गर्दा निष्क्रिय बस्ने, पलायन हुने भन्ने चाहिँ मेरो डिक्सनेरीमा छैन। त्यस कारण म सक्रिय नै रहि नै राख्छु। म जिम्मेवारीबाट पलायन हुने मेरो दिमागमा आउँदैन। तर साथसाथै मैले के भनेको थिएँ भने त्यसको निम्ति केन्द्रीय मुख्य पदमा, कार्यकारी पदमा बस्नै पर्छ भन्ने कुरा होइन, सत्य होइन। हामी छलफल गरौँ र एउटा विधि र एउटा प्रक्रियाबाट गुज्रेर नेतृत्वको टिम निर्माण गर्ने, नेतृत्व हस्तान्तरण गर्ने के आवश्यकता कसरी भन्ने मोडेलको बारेमा छलफल गरौँ, म तयार छु। मैले अस्तिको केन्द्रीय समितिमा भन्न चाहेको मुख्य कुरो यही थियो। तपाईहरुले त्यही बुझ्नुभयो कि बुझ्नु भएन मलाई थाहा छैन। किनभने नेतृत्व भनेको फेरि अध्यक्ष भएपछि मात्रै नेतृत्व हुने, नत्र नहुने भन्ने विश्व इतिहासले बताउँदैन, थुप्रै क्रान्ति प्रतिक्रान्तिका अनुभवहरूले बताउँदैन। र म के सम्झिन्छु भने 21औं शताब्दीमा जनवादको दस्तावेज हामी जनयुद्धकै बीचमा रोल्पामा बस्दै गर्दा या चुनमाङ रुकुममा जाँदै गर्दा हामीले जे संश्लेषण गरेका थियौँ, नेतृत्व भनेको नमर्दासम्म चाहिँ अध्यक्षमा या मुख्य पदमा बस्नै पर्ने भन्ने यो चाहिँ सही होइन। एउटा चक्र पार गरेपछि एउटा परिस्थितिमा एउटा मोडेल हामीले नयाँ विकास गर्नेतिर ध्यान दिनै पर्छ भनेर 21औं शताब्दीको जनवादको दस्तावेज, जसलाई हामी बडो गर्वको साथ नेपाली क्रान्तिको नयाँ संश्लेषणको सन्दर्भमा एउटा कोसे ढुङ्गा, म त्यति बेलाको हाम्रो कमरेड मोहन वैद्य किरणले त्यो दस्तावेज मैले पढिसकेपछि भनेको म सम्झिराखेको छु। यो त अर्कै चरणको एउटा युगको दस्तावेज भनेको बैठकमा नै मलाई अरू नेताहरूले पनि लेनिन भनेको म अहिले पनि कानमा टनन्न टनन्न आइरहेको छ। ती साथीहरू अहिले हामीसँग हुनुहुन्न, तर त्यो दस्तावेज त जिउँदैछ। 21औं शताब्दीको जनवाद जीवितै छ। त्यसकारण यो विषयमा पनि हामी अब कुनै आग्रह या पूर्वाग्रहबाट प्रेरित भएर होइन, नेपाली समाजवादी क्रान्ति अगाडि बढ्नको लागि बेस्ट के हुन सक्छ, नेतृत्वले के त्याग गर्दा जनतामा, हाम्रो वर्गमा, हाम्रो कार्यकर्ताहरूमा एउटा नयाँ आत्मविश्वास, नयाँ मनोबल विचारप्रति र नेतृत्वप्रति पैदा हुन्छ, हामीले त्यो मोडेल खोज्नु छ। म कमरेडहरूलाई यो कुराको निम्ति पनि अपिल गर्न चाहन्छु, हामी कोही चिन्तित हुनुपर्ने केही कारण छैन। हामीले एउटा नयाँ इतिहास, नयाँ युग निर्माण गर्नु छ। अब पुरानै तरिकाले त्यो युग बनाउन सकिँदैन। मैले केही कुरा आज फेरि दोहोऱ्याएर भने तपाईहरुले सुनिराखेकै कुरा हुन्। 46 सालको आन्दोलनपछिको एकता एउटा क्रमभङ्ग थियो, 52 सालको जनयुद्ध एउटा ठुलो क्रमभङ्ग थियो, 63को शान्ति सम्झौता अर्को क्रमभङ्ग थियो, 72 सालमा संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा, संविधानको घोषणा अर्को क्रमभङ्ग थियो। र अहिले हामी जहाँ आइपुगेका छौँ र यो एकतातिर अगाडि बढ्दैछौँ, एउटा अर्को क्रमभङ्ग र एउटा युगीन समाजवाद निर्माणको विचार विकास गर्ने, समाजवादको नेतृत्व गर्ने एउटा शक्ति सञ्चय गर्ने, राष्ट्रको रक्षा गर्नको लागि, स्वाधीनता र नेपाली जनताको आत्मसम्मानको रक्षा गर्नको लागि एउटा नयाँ अभियानको नेतृत्व गर्ने सङ्कल्पका लागि हामीले गरेको हो। यसलाई होच्याएर, यसलाई अपमानित गरेर नेतृत्वको तेजोवध गर्न खोज्ने कुनै पनि चिजहरू त्यो महान उद्देश्यका निम्ति सहायक हुँदैनन्। कतिपयले जानेर कतिपयले नजानेर इतिहासमा त्यस्तो हुने गरेको छ। गलत प्रवृत्तितिरबाट हामी विचलित भयौँ भने त्यसले मद्दत पुर्याउँछ साम्राज्यवादलाई, प्रतिक्रियावादलाई, दलाललाई, नोकरशाहहरूलाई। हामी सबै सतर्क हुनुपर्ने कुरा छ, त्यो हामी हुनैपर्छ। म कमरेडहरूलाई अब अन्तिममा यो सहमति पत्र पढेर सुनाउनु अगाडि यति भन्न चाहन्छु, साम्राज्यवाद र समाजवादी आन्दोलनमा फुट भन्ने लेनिनको एउटा लामो आर्टिकल हो, त्यो किताब होइन, एउटा लामो छ त्यो आर्टिकल, जताकतै भेटिन्छ। अहिलेको परिस्थिति के हो भनेर बुझ्नलाई के भयो नेपाल, हरेक पार्टी फुट्न खोज्छन्, यी साँच्चै भित्रैबाट फुटेका हुन् कि फुट्न खोजेका हुन् कि बाहिरबाट फुटाउन खोजिया हो कि सबै फुटाउन खोजिँदैछ। काङ्ग्रेस फुट्ने, एमाले भित्र भुमरी परेको छ, कति बेला विस्फोट हुन्छ जस्तो छ त्यहाँ, फेरि अझ ठुलो भुमरी त्यहाँ छ। अब हाम्रो पनि त्यस्ता साथीहरू एक दुईजना चाहिँ हामी हिँड्छौँ भन्ने, किन हिँड्न पर्यो? यो हामी हिँड्दैछौँ कि कसैले हामीलाई हिँडाएको छ भनेर पनि सोध्न पर्ने छ।
सङ्कटको यो घडीमा त हामी झन् एकताबद्ध भएर गलत तत्त्व र प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्नुपर्ने होइन र?
माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जेनजी सहितका युवा पुस्तालाई समेत सामेल गरेर अघि बढ्न आफूहरूलाई पार्टी एकीकरणको अभियानलाई अघि बढाएको दावी गरेका छन्। उनले जेनजी आन्दोलनको मुद्दालाई आत्मसात गरेर उनीहरूलाई पनि सामेल हुने गरी 9वटा कम्युनिस्ट पार्टीहरूबीच एकीकरणको काम गर्नु परेको जिकिर छ।
त्यसो गर्दाखेरि अध्यक्ष कमरेडको नेतृत्वमा अध्यक्ष कमरेडद्वारा नै प्रस्तावित प्रस्तावमा जो सेन्ट्रल कमिटीले पारित गरेर हामीले भन्यौँ, हाम्रो पार्टीलाई हामीले यथास्थितिमा राख्न अब सम्भव छैन। यथास्थितिमा पार्टी राखिराख्यौँ भने समाजको यथास्थितिलाई भत्काउन सकिन्न। समाजको यथास्थितिलाई भत्काउन सकिएन भने देशमा तीनटा खतरा आइपर्न सक्छ। एउटा राष्ट्रिय स्वाधीनतामाथि खतरा हुन सक्छ, दोस्रो प्रतिगमनको खतरा हुन सक्छ, तेस्रो सामाजिक आर्थिक रूपान्तरणको सबै प्रक्रिया अवरुद्ध भएर देश असफल राज्य बन्न सक्छ। त्यसकारण यो खतराहरूबाट देशलाई बचाउने हो भने नेपाली समाजलाई यथास्थितिको अन्त गर्ने ठाउँमा पुर्याउनु पर्छ र सकारात्मक रूपान्तरण गरेर अग्रगामी परिवर्तन गरेर समृद्धिको फड्कोद्वारा समाजवादको आधार तयार पार्नै पर्छ। त्यो यथास्थितिलाई अन्त्य गर्नको निम्ति हाम्रो पार्टीले आफ्नो यथास्थितिलाई पनि अन्त्य गर्नुपर्छ भन्ने निष्कर्ष हामीले निकाल्यौँ। यथास्थितिलाई अन्त्य गर्नलाई के गर्ने भन्दाखेरि हाम्रो पार्टीले भन्यो क्रान्तिकारी रूपान्तरण र पुनर्गठन अनिवार्य आवश्यकता छ। क्रान्तिकारी रूपान्तरण पुनर्गठनको प्रक्रियामा हामीले लगेनौँ भने हाम्रो पार्टी फेरिँदैन। हाम्रो पार्टी फेरिएन भने यो देशको यथास्थितिलाई तोडेर अग्रगामी परिवर्तनको दिशातिर देशलाई लैजाने कुनै शक्ति हुँदैन। त्यस्तो अवस्थामा देश ठुलो सङ्कटमा फस्छ। त्यो सङ्कटबाट बचाउन पनि हाम्रै पार्टीले सक्नुपर्छ र हाम्रो पार्टीले त्यो काम सम्पन्न गर्नका निम्ति आफूलाई फेर्नुपर्छ भन्ने हामीले निष्कर्ष निकाल्यौँ। यही प्रक्रियामा हामी छलफल गर्दै थियौँ। हामीले अभियानमा गयौँ, यही कुरा भन्दै गयौँ। हामीले पार्टीभित्रको आन्तरिक परामर्शहरूमा यही कुरा गर्दै गयौँ। तर हामी यथास्थितिमाथि सकारात्मक हस्तक्षेप गर्ने आन्दोलन समेतको बिन्दुको तयारी गर्दै थियौँ। त्यो प्रक्रियामा हामी नपुग्दै जेनजी आन्दोलनले हस्तक्षेप गर्यो। यथास्थितिमाथि धावा बोल्नका निम्ति यसले हस्तक्षेप गर्यो र यसका पछाडि अन्य आयामहरू पनि छन् जसका बारेमा हाम्रो पार्टीको सेन्ट्रल कमिटीमा पनि छलफल भएको छ। विभिन्न अरू पक्षहरूको पनि जोडेर यसमा हेरिनुपर्छ। तर वस्तुगत रूपमा नेपाली समाजमा सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियाले जो तीव्रता प्राप्त गर्न सकेन, फड्कोको बिन्दुमा पुर्न सक्दैन, भ्रष्टाचार, कुशासन, अनियमितता र अभाव, बेरोजगारी, गरिबी जो भयो त्यसका कारणले पैदा भएको असन्तुष्टि र आक्रोशको रूपमा यो विस्फोटन भयो। र हामीले त्यस पछाडि देशको स्थितिमा हेऱ्यौँ, एकातिर हाम्रो समेत मुद्दाको रूपमा हामीले उठाउँदै गरेको सुशासन, राजनीतिक स्थायित्व र समृद्धिको मुद्दा जो जेनजीको समेत बाहिर देखा परेको मुद्दा हो, त्यो मुद्दालाई सम्बोधन गर्दै देशलाई थोरै अग्रगामी परिवर्तनको दिशातिर लैजाने सम्भावनाको बीचमा हामी छौँ। त्यसको निम्ति घोषित मितिमा निर्वाचन सम्पन्न गर्नुपर्छ हामी भनिराखेका छौँ भने अर्कोतिर राष्ट्रिय स्वाधीनता, संविधान र लोकतन्त्रमाथि पनि खतरा उत्पन्न भएको अनुभूति भइराखेको छ। त्यसप्रति गम्भीर रूपमा सचेत भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो पृष्ठभूमिमा हामी अहिले नयाँ ऐतिहासिक निर्णय गर्न गइराखेका छौँ, यही कार्यभारलाई पुरा गर्न। यसमा 46 सालको आन्दोलन पछाडि अध्यक्ष कमरेड जो अहिले हाम्रो संयोजक हुनुहुन्छ, संयोजक कमरेडको नेतृत्वमा नयाँ पहल कदमी भयो। 46 साल पछाडि एकता केन्द्र बनाउने नयाँ पहल कदमी भयो। माओवाद माओ विचार मान्ने शक्तिहरूका बीचमा एकता गरेर एकता केन्द्र बनाउने एउटा पहल कदमी अगाडि बढ्यो र त्योले एउटा नयाँ प्रभाव नेपालको राजनीतिमा, नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको अग्रगामी परिवर्तनको प्रक्रियामा छोड्यो। त्यस पछाडि जब हामी माओवादी जनयुद्धको मुख्य र निर्णायक भूमिकामा र जनआन्दोलनसँग संयोजन गरेर शान्ति प्रक्रिया हुँदै ऐतिहासिक युगान्तकारी परिवर्तनको बिन्दुमा पुग्यौँ र संविधान सभाबाट त्यो समाजवाद उन्मुख, समावेशी, सङ्घीय गणतन्त्रात्मक लोकतन्त्रलाई संस्थागत गर्ने ठाउँमा पुग्यौँ। त्यसपछि अध्यक्ष कमरेडकै नेतृत्वमा अर्को एउटा पहल कदमी भयो।
जुन पहल कदमको परिणामस्वरूप नेपाली कम्युनिस्टहरूलाई एउटै केन्द्रमा ल्याउनका निम्ति हामीले नेकपा निर्माणको प्रक्रिया अगाडि बढायौँ।
एकता सम्बन्धी प्रस्ताव पारित गर्न माओवादीको बैठक चलिरहँदा जनार्दन शर्माले माओवादी त्यागेको घोषणा गर्दै प्रगतिशील अभियान नेपाल नामको अभियान घोषणा गरेका छन्। केही वर्षदेखि पार्टीभित्र नेतृत्व परिवर्तनको बहस गर्दै आएका शर्माले माओवादी त्यागेसँगै राजनीतिमा युवा पुस्तालाई स्थापित गराउन अभियान चलाउने बताएका छन्। जनार्दन लगायतका नेताहरूले पनि प्रचण्डको साथ छोड्दा पार्टी फेरि फुटेको छ। मार्क्सवाद, लेनिनवाद र माओवादलाई मार्गनिर्देशक सिद्धान्त मान्दै आएको माओवादीले माओवाद पनि छोडेको छ। हवस्, अहिलेलाई कोर इस्यु यति नै। बिदा दिनुहोस्, नमस्कार।